हल्का जुन्डा भएको मोटो मोटो ओठहरूले मेरो रसिला पातलो ओठहरू चुस्न थाल्नुभयो। म ओछ्यानमा सुते। काकाले बिस्तारै बिस्तारै मेरो बुबु निकाल्नुभयो। मेरो लुगा खोल्दै मलाई च्याप च्याप किस गर्दै मलाई नाङ्गो बनायो। म पुरा इन्जोय गर्दै थिएँ। म उहाँको तुरी हेर्न हतार गरे। उहाँले लगाएको पेन्टी खोलिदिए। तिमीले त मलाई नाङ्गो बनायो नानी, काकाले भन्नुभयो। म हाँसेर भने, मलाई पनि त नाङ्गो बनाउनु भयो। काका, तपाईको यो सर्प मेरो पुतलीमा छिर्छ र? मैले सोधे। उहाँले हाँस्दै भन्नुभयो, चिन्ता नगर, तिम्रो काकीलाई पहिलो पटक गर्दा छिरेको थिएन। मैले तेल लगाएर गरेको थिएँ। आज तिमीलाई पनि तेल लगाएर हान्छु। हेल्लो साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। हामी तपाईमाझ जोसिलो र रोमाञ्चक यौन कथाहरू लिएर आउने गर्दछौं। आजको कथा काकाले आफ्नो भतिजीलाई गरेको कथा हो। कृपया अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। लागौं आजको कथातर्फ। म कलेज पढ्नको लागि गाउँबाट काठमाडौँ मेरो काकाको घरमा आएकी छु। म सामान्य परिवारमा जन्मिएका बच्चा हुँ। मलाई धेरै यताउताका कुरा थाहा छैन। काठमाडौँ आएपछि मलाई सहरको बसाइ थाहा भयो। मेरो काका बिहेपछि काठमाडौँमा बस्नुहुन्छ। यहाँ सानो घर बनाएर आफ्नो सानो परिवारसँग व्यस्त छन्। काका अग्लो र अलि मोटो ज्याङ्गो हुनुहुन्छ, तर मेरी काकी भने अलि लुती छिन्। तर दुवैजनाको जोडी एकदम राम्रो छ। काका काकीको एउटा 6 वर्षको छोरो छ, अर्थात् मेरो भाइ। काका काकीको पसल भएकोले काका काकी दुवैजना दिनभरि पसलमा व्यस्त हुन्छन्। म बिहान कलेजबाट फर्केपछि दिनभरि घरमा घरको काम र आफ्नो पढाइमा व्यस्त रहने गर्दछु। एक दिन म सरसफाई गर्ने क्रममा काका काकीको कोठामा एउटा कन्डम भेटाए। म एकछिन छक्क परे किनकि मैले कन्डमको फोटो मोबाइलमा मात्र देखेको थिएँ, तर आज साँच्चीकै देखेँ। मैले हत्तपत्त त्यसलाई राखेर सरसफाई गरेर बाहिर निस्के। दिउँसो 1:30 बजेको थियो। घरमा म एक्लै थिएँ। भाइ पनि स्कुल गएको थियो। बोल्ने साथी कोही नहुँदा म त्यही कन्डमको बारेमा सोच्न बाध्य भए। आखिर काकाले यो कन्डम किन राख्नु परेको होला, मैले सोचे। बेलुका जब काका काकी घर आउनुभयो, हामी सबैले खाना खाएपछि आफ्नो कोठामा गयौं। म आफ्नो पढाइतिर लागे। काका काकी आफ्नो दिनभरिको कुराकानी गर्न थाल्नुभयो। भाइ भने सुतिसकेको थियो। रातिको 11 बजे मैले मेरो पढाइ बन्द गरेर सुत्न लागेको थिएँ। तर सुत्नुभन्दा अघि म पिसाब फेर्न टोयलेट जाँदा मैले जुन दृश्य देखेँ, म त एकछिनसम्म त्यही दङ्ग भए। उहाँहरूले आफ्नो कोठाको ढोका बन्द गर्न बिर्सेका होलान्। ढोका बाहिरबाट सबै कुरा देखिरहेको थियो। काका पेन्टीमा हुनुहुन्थ्यो भने काकी मेक्सी लगाएको, तर पेन्टी र ब्रा सबै खोलेको थियो। दुवैजना अङ्गालो हाली चुप्पा गरिरहेको देखे। काकाले काकीको बुबु मार्दै चुप्पा गर्दै थिए। मलाई अनौठो महसुस हुँदै थियो। म पनि यसरी आफ्नो बुबु चलाउन थाले किनकि मलाई पनि अब चिकाउन पन लाग्यो। म त्यही चुपचाप उभिएर उहाँहरूको चलचित्र देख्न थाले। काकाले आफ्नो तुरी निकालेर काकीको बुबुको बीचमा हाल्नुभयो। उहाँको तुरी कालो र लामो देखेर म मेरो पेन्टीभित्र हात हाले। मेरो पुतलीमा पानी आएर प्यात प्यात भएको थियो। काकाले काकीलाई गर्नै आँट्दा काकीले झ्याप्पै रोक्नुभयो। म पनि एकछिन छक्क परे। आखिर काकीले किन रोक्नुभयो त? काका पुरै जोसमा हुनुहुन्थ्यो। उहाँको तुरी ठन्केर फलामझैँ भएको थियो। तर काकीलाई सन्चो छैन भन्नुभयो, त्यसैले आज नगर्ने। काकाले आफ्नो तुरी हातले हल्लाएर माल झार्नुभयो। त्यसपछि उहाँहरू सुत्नुभयो। म पनि टोयलेट छिर, तर जुन दृश्य मैले देखेकी थिएँ, म आफ्नै औँला पुतलीमा हाल्दै काकाको तुरी छिराएको आनन्द लिए, तर मेरो चित्त बुझेन। म कोठामा आएर सुत्ने कोसिस गर्छु तर निन्द्रा लाग्दैन। यसरी नै मेरो भित्रको आगोलाई शान्त पार्दै केही दिन बितेछ। एक दिन काकी र भाइ काकीको माइती जाने कुरा भयो। काकाले उहाँहरूलाई माइती छोडेर साँझ घर फर्कनुभयो। मैले खाना पाइसकेको थिएँ। काका र मैले खाना खाइसकेपछि काका आफ्नो कोठामा जानुभयो।
म आफ्नो पढाइतिर लागे। केही समयपछि काकाले बोलाउनु भयो। म पनि हतपत उठेर गएँ। के भयो काका, मैले भने। कोठामा पानी सकिएछ, मलाई पानी ल्याइदेऊ त नानी, उहाँले मलाई भन्नुभयो। म पानी लिन भान्सामा गएँ। मलाई त्यति बेला त्यो रातको दृश्य झलझली याद आयो। म काकासँग चिकाउन चाहे, तर यो कसरी सम्भव हुन्छ त? मलाई डर पनि लागिरहेको छ किनकि उहाँ बाउको जस्तै हुनुहुन्छ, तर फेरि मैले सोचे काकालाई पनि अहिले एक्लो महसुस हुँदैछ होला। मलाई धेरै यताउताका कुरा सोच्न मन लागेन। म उहाँसँग कुरा गर्नु आँट गरे। पानी लिएर उहाँको कोठा जाँदा उहाँले आफ्नो पेन्ट खोलेर हाफ पेन्ट लगाउन खोजिरहेको थियो। उहाँलाई पेन्टीमा देखेर म झन उत्साहित भए। काका पानी ल्याइदिए, मैले भने। उहाँ फनक्क फर्किनुभयो। उहाँको तुरी उठे उठे जस्तै देखे। उहाँ पनि अलि अपठ्यारो मान्नुभएको थियो। तर मैले भने, काका मलाई एउटा कुरा गर्नु छ तपाईँ सक, तर मलाई डर लाग्छ, भन्नु कि नभन्नु? उहाँले भन्नुभयो। के कुरा? भनन्। म तपाईलाई काकीसँग नाङ्गै देखेको थिएँ अस्ति। उहाँले चुप लागेर मतिर हेर्नुभयो। म त एकछिन डराए। तर उहाँ मेरो नजी आएर मेरो हात समातेर भन्नुभयो, तिमी त्यस्तो देखेर अप्ठ्यारो मानेनौ? मैले भने, नाइ, मलाई झन रमाइलो लागेको थियो। काका मलाई पनि किस गर्नु मन छ, तर मैले अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन। कोसँग किस गर्नु? मैले ख्याल ख्यालमै यस्तो कुरा भनिदिएँ। उहाँले मलाई निराश नहुने गरी मलाई अँगाल्दै मलाई भन्नुभयो, किन बोयफ्रेन्ड बनाएकी त? मेरी भतिजी ठुली भइसकेकी छिन्। आऊ आज तिम्रो काकाले तिमीलाई किस गर्नेछ। म त खुसीले उहाँलाई च्याप्प समातेर उहाँको ओठमा आफ्नो ओठ जोडे। हल्का जुम्रा भएको मोटो मोटो ओठहरूले मेरो रसिला पातलो ओठहरू चुस्न थाल्नुभयो। म ओछ्यानमा सुते। काकाले बिस्तारै बिस्तारै मेरो बुबु निकाल्नुभयो। मेरो लुगा खोल्दै मलाई च्याप च्याप किस गर्दै मलाई नाङ्गो बनायो। म पुरा इन्जोय गर्दै थिएँ। म उहाँको तुरी हेर्न हतार गरे। उहाँले लगाएको पेन्टी खोलिदिए। तिमीले ले त मलाई नाङ्गो बनायो नानी, काकाले भन्नुभयो। म हाँसेर भने, मलाई पनि त नाङ्गो बनाउनु भयो। काका तपाईको यो सर्प मेरो पुतलीमा छिर्छ र? मैले सोधे। उहाँले हाँस्दै भन्नुभयो, चिन्ता नगर, तिम्रो काकीलाई पहिलो पटक गर्दा छिरेको थिएन। मैले तेल लगाएर गरेको थिएँ। आज तिमीलाई पनि तेल लगाएर हान्छु। टेबलमा भएको नरिवलको तेल लिएर आउनुभयो। मेरो पुतली हाल्नुभयो र हातले चारैतिर चिप्लो बनाउनुभयो। उहाँको तुरीमा मैले पनि तेल लगाइदिए। पहिलो पटक तुरी समातेको थिएँ। साँच्चै सर्प जस्तै महसुस भयो। तातो मोटो एक हात जत्रो लामो। मैले दुईटै हातले मज्जाले हल्लाए। मलाई घोप्टो पार्यो अनि कुकुर कट पारेर चाकमा ट्याप ट्याप हान्दै मलाई गर्नुभयो काकाले। वाह, गर्नु गर्नु, मलाई आज खुब गर्नु काका, मैले भने। उहाँको सर्प जस्तै तुरी मेरो पुतलीभित्र पुरै पस्यो। तेल लगाएको कारण मलाई त्यति दुखेन। मलाई घोप्टो बनाई उत्तानो बनाई जस्तो मन लाग्यो त्यसरी नै गर्नुभयो। 15 मिनेटसम्म गर्दा अनि काकाको माल ल्वात ल्वात झर्यो, तर उहाँले धन्न बाहिर झिकेर माल झार्नुभयो, नत्र मलाई समस्या हुने थियो। मैले मुस्कुराउँदै काकालाई भने, मलाई धेरै मजा आयो काका। घरमा काका र म बाहेक कोही थिएन, त्यसैले हामी सँगै एउटै ओछ्यानमा सुत्यौं। त्यो काकाले मलाई 4 पटक गर्नुभयो। मेरो पुतली रातो भइसकेको थियो। पहिलो पटक चिकाएको कारण मेरो पुतली दुख्दै थियो। बिहान उठ्ने बित्तिकै तातो पानीले सफा गरे अनि अलि ठिक भयो। बिहान काकाले म निर भान्सामा आएर मलाई भन्नुभयो, नानी हामीले राति जे गर्यौ त्यो गलत थियो, तर तिमी पनि ठुली भएकी छौ, त्यसैले मैले गरे, तर अबदेखि हामीले यस्तो गर्नु हुँदैन। त्यसैले यो कुरा गोप्य रहोस् र यो कुरा यहीँ बन्द होस्। मैले पनि हुन्छ काका भने। आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी अर्को एउटा रोमाञ्चक जोसिलो यौन कथा लिएर आउनेछौँ। यतिन्जेल सुनेर वा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
The content presented in this video is purely fictional and created for entertainment purposes only.
Additionally, the content is not meant to offend, defame, or cause harm to any individual, group, or community. Viewer discretion is advised, and we encourage audiences to interpret the content in the spirit of storytelling and entertainment. Thank you for watching and supporting our content.